नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाली कङ्ग्रेस महाधिवेशनमा होमिएको छ। अब ऊ स्थानीय तहको अधिवेशनमा संलग्न भइसकेको छ र यी विधि सबै पुरा गरेर, यो प्रक्रिया सबै पुरा गरेर फागुनमा ऊ केन्द्रीय महाधिवेशनमा होमिनेछ। त्यसको लागि उसले सम्पूर्ण तयारी पनि गरिसकेको छ। नेपाली कङ्ग्रेसले निकै लामो समयपछि अर्थात् 5 वर्षपछि महाधिवेशन गरेको छ। उसको विधानले 4 वर्षपछि महाधिवेशन गर्नुपर्छ भन्छ, तर विधानले दिएको एउटा धारालाई टेकेर अर्थात् विशिष्ट कालमा 1 वर्ष अवधि लम्ब्याउन सकिन्छ भन्ने धारालाई टेकेर 5 वर्ष अवधि लम्ब्याएर पाँचौं वर्षमा टेकेपछि नेपाली कङ्ग्रेसले महाधिवेशन गर्न लाग्दैछ। यो महाधिवेशनमा पुगेर उसले एउटा नयाँ नेतृत्व चयन गर्नेछ। सँगै नेपाली कङ्ग्रेसले कस्तो नीति लिनेछ भन्ने कुरा पनि यही महाधिवेशन मार्फत नै टुङ्गो लाग्नेछ। अहिले देश सङ्क्रमण कालबाट गुज्रिरहेको, संविधान सभाबाट संविधान प्राप्त भइसकेपछि पनि कार्यान्वयनको दिशामा पुग्दाखेरि अडचनहरू आएको यस्तो खालको अवस्था, अब एउटा त्यस्तो विकेन्द्रीकरणबाट सङ्घीयतामा जाँदै गरेको यो विशिष्ट परिस्थितिमा नेपाली कङ्ग्रेसले महाधिवेशन गरिरहेको छ। यो महाधिवेशनबाट संविधान कार्यान्वयन गर्नको लागि कस्तो नीति अवलम्बन गर्ने र उसकै नेतृत्वमा संविधान जारी हुँदाखेरि त्यसलाई कार्यान्वयन गर्नको लागि कस्ता कार्ययोजनाहरू हुने र मुलुकलाई समृद्धितर्फ लानको लागि अब आर्थिक नीति कस्तो हुने, विकासको लागि गति कसरी अगाडि बढाउने, यस्तो खालको नीति नेपाली कङ्ग्रेसले अब अवलम्बन गर्नुपर्नेछ। यही महाधिवेशन मार्फत उसले अब कस्तो खालको नीति लिन्छ होला भनेर मानिसहरू कुरिरहेका छन्। केवल काङ्ग्रेस जन मात्र होइन, कङ्ग्रेसभन्दा बाहिर रहेका मानिसहरू पनि काङ्ग्रेसको नीति कस्तो हुन्छ भनेर हेरेर बसेका छन्, कुरेर बसेका छन्। तर महाधिवेशनमा होमिसकेको नेपाली कङ्ग्रेसले अहिलेसम्म दस्तावेज सार्वजनिक गरेको छैन, उसले निर्माण पनि गरिसकेको छैन। अब काङ्ग्रेस कता जाँदैछ भन्ने कुराको छेक छन्दो उसका दस्तावेज हेरेर अहिले नै भनिहाल्ने अवस्था पनि रहेको छैन। तैपनि नेताहरू चाहिँ ओठे जवाफ दिइरहेका छन्। काङ्ग्रेस निकै प्रष्ट पार्टी हो, उसलाई हेरेर तपाईँ आफ्नो धारणा बनाउन सक्नुहुन्छ भनेर उनीहरू जवाफ दिइरहेका छन्। यस्तो खालको अवस्थाबाट नेपाली कङ्ग्रेस गुज्रिरहेको छ। यो काङ्ग्रेस अब कस्तो नीति लिँदै अघि बढ्छ होला त, अनि यही काङ्ग्रेसले अब कस्तो नेतृत्व तय गर्छ होला त? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी प्रस्तुत गर्दैछौँ काङ्ग्रेसले महाधिवेशनको लागि कस्ता तयारीहरू गरेको छ र वडा स्तरसम्म पुगेर उसले गरेको अधिवेशनबाट के सन्देश उसले प्राप्त गर्यो त, त्यो कुरा यहाँ सुरुवातमा प्रस्तुत गर्दैछौँ।
अब यसपालि के हुन्छ भने त्यो पहिले जसो टिममा जुन हामी लिस्ट बनाउँछौँ नि, यो मेरो टिम यो तेरो टिममा, त्यो अनुसारको भोटिङ हुने जस्तो देखिँदैन मैले। किन अहिले भोटर्सहरू चाहिँ डेलिगेटर्स सबै चाहिँ नि आफ्नो राष्ट्रको बारेमा, पार्टीको बारेमा उहाँहरू विज्ञ हुनुहुन्छ। पार्टीभित्र के भइरहेछ, कुन नेताले के रहेछ, कुन नेता चाहिँ भोलि मन्त्री बन्दा कस्तो भइरहेछ, यी सबैको समीक्षा गरेर भोट पाउँछ उहाँहरूले। त्यसकारण यसपालिको स्थिति सभापतिमा त्यो के आकलन गर्न सकिन्छ होइन, यसको अलिक बढी मात्रै दुईटा बिचमा प्रतिस्पर्धा होला भनेर होइन, तर जो केन्द्रीय सचिव पदाधिकारी छन् तलबाट हुन् त्यो यसै भन्न सकिँदैन। यो चाहिँ अब यसमा विवेकै मत प्रयोग हुन्छ जस्तो मलाई लाग्छ।
अब प्रष्ट गुट उपगुटमा कसरी त्यो चाहिँ सम्भावना रहला?
हुन्छ यसपालि हुन्छ, यसमा गुतै हुनुहुन्न। कैयौँ अब सुशील दाईको पक्षमा रहेका नेताहरू शेरबहादुर पक्षमा पनि अहिले जान्छु भनिरहेछ, शेरबहादुर दाईको पक्षमा बसेका नेताहरू पनि सुशील दाईको क्याम्पमा आएर मन्त्री बनेको अवस्था छ। भने यो यस्तो मतलब एकता त अब के भने अब त्यसलाई चाहिँ हामीले संस्थागत गर्न सकेको छैन। 12 मार्च एकता भन्दा भने पनि हामी 46 भाग बन्न गयो, तर यसपालिको अधिवेशनले त्यो भाग बन्नको निर्णय ठ्याक्कै समाप्त पार्छ र जो नेता हुन्छ त्यसको कमानमा पार्टी जान्छ। अब
यो पटकबाट नीति हाबी हुन्छ, हामी यसमा चाहिँ प्रश्न हुन सक्नुभयो।
एकदम यसमा चाहिँ किन अब यो अधिवेशनको एउटा चाहिँ महत्त्वपूर्ण पनि किन छ भने यो अधिवेशन अहिले कुनै पार्टीहरूको चाहिँ अधिवेशन भएको अवस्था छैन र नेपाल काङ्ग्रेस पहिलो पार्टी हो जसले संविधान जारी भएपछि आफ्नो अधिवेशनको तयारीमा अहिले जुटिरहेछ र त्यो अधिवेशनले भोलि राष्ट्रलाई निर्देशन गर्ने हो र त्यहाँ अब भोलिको हाम्रो परराष्ट्र नीति के हुने हो, आर्थिक समृद्धि कसरी गर्ने र नेपालको सङ्घीय संरचनामा आएका समस्याको सम्बोधन कसरी गर्ने, यी यावत कुराहरूलाई हामीले वास्तवमा सम्बोधन गरेर भोलिको चाहिने सरकार निर्माण हामी जान सक्ने अवस्था छ। अरू पार्टीले पनि यसले दिशा निर्देश गर्छ, राष्ट्रले पनि दिशा, आम कार्यकर्ता र आम नेपाली जनताले चाहिँ नेपाल काङ्ग्रेस के चाहन्छ भन्ने कुराको यो अधिवेशन एउटा सन्देश दिन्छ। यो एउटा बहुत महत्त्वपूर्ण चाहिँ समय छ यो चाहिँ यो कङ्ग्रेस पार्टीका नेताहरूले सोच्नुपर्ने र त्यही अनुसार जानुपर्ने जस्तो मलाई लाग्छ।
यो अधिवेशनमा जस्तो पैसा कति जति खर्च होला, अब स्वदेश विदेशका को कसलाई बोलाइयो अथवा के छ त्यसको तयारी चाहिँ?
होइन, त्यसको चाहिँ तयारी हुँदैछ। अब पैसा त खर्च हुन्छ अधिवेशनमा होइन, अब हाम्रो पैसा उठ्छ पनि, किन हामीले अहिले नै यो अहिले तपाईँ भर्खरै यहाँ हेर्नुभयो अहिले 31 वटाको चाहिँ निर्वाचन प्रक्रियामा त्यो प्रत्येक चाहिँ उम्मेदवारले 500 तिर्नु पर्यो वडामा होइन, र केन्द्रमा उनलाई चाहिँ अझ बढी छ 5000 छ, अझ केन्द्रीय 20,000 छ। त्यो सबै पैसा उठ्दाखेरि थुप्रै पैसा पनि आर्जन, अनि क्रियाशीलमा थुप्रै पैसा आर्जन आए भएको छ र त्यहीको पैसाबाट हामीले अधिवेशन तयारी गर्दैछौँ। हामी कुनै व्यक्ति विशेषको चन्दा सहयोगभन्दा पनि पार्टीमा जुन किसिमको क्रियाशील सदस्यताबाट उठेको रकम त्यो नै प्रशस्त छ हामीसँग, त्यसबाट म्यानेज गर्न सक्ने प्रचुर मात्रा सम्भावना छ। अब व्यक्ति विशेषले चाहिँ कङ्ग्रेस पार्टीलाई अब केही सहयोग देला, त्यसको लागि कमिटी पनि बनेको छ, आर्थिक समिति हाम्रो डाक्टर रामशरण महतको संयोजकत्वमा उहाँको बनिरहेछ, त्यसमा कमिटी छ, त्यो कमिटी पनि र त्यो सबै पारदर्शी जति पनि पैसा उठ्छ त्यो पारदर्शी हुन्छ। विगत अधिवेशनदेखि नेपाल काङ्ग्रेसले एउटा के राम्रो परम्परा सुरु गर्यो भने जति पैसा आएको छ त्यो ब्याङ्ककै खातामा जम्मा भयो, त्यसलाई चाहिँ ट्रान्सफरमा रिपोर्ट दिनु भन्ने कुराहरू हिजो पनि गर्यो, त्यो झन् यसपालि संस्थागतै हुन्छ।
अब यो आजको दिनको अधिवेशनले चाहिँ के जस्तो प्रश्न पार्ने हुन्छ, जस्तो यसको महत्त्व के हुन्छ, यसले यो गर्छ यो गर्छ भन्नेमा चाहिँ?
भने आजको अधिवेशन त प्रारम्भ हो। अब यो अधिवेशनबाट जुन डेलिगेटहरू आउँछ, अब त्यो डेलिगेट चाहिँ नि हिजोको आन्दोलनमा खारिएका, पार्टीमा योगदान दिएका र केही चाहिँ नि अब अहिले नयाँ क्रियाशीलता जुन सङ्ख्यामा आएको छ, झन्डै 50% 100 बराबरै इस्युमा छ। जस्तै काठमाडौँमा योभन्दा अधिवेशनमा हामीसँग 10,034को क्रियाशील छ भने अहिले हामीसँग 70,000 चान्चुनको छ भने नयाँ चाहिँ जेनेरेसन पनि त्यतिकै आएको छ हाम्रो पार्टीमा। भनेपछि यसले चाहिँ पार्टीले एउटा के भने अब नेतृत्वमा बिस्तारै चाहिँ नै अब हामीले भनी पनि दुई पटक उठ्न नपाउने प्रावधान र मेरो अझ मान्यता के छ, 70 वर्षपछि अहिले हाम्रो नेताहरू 70 वर्ष सबै क्रस गरिसकेका छन्, उहाँहरूको चाहिँ आन्दोलनमा ठुलो योगदान छ, हामी उहाँ उठ्नु नउठ भन्नु पनि सक्ने अवस्था छैन। तर के भने उहाँहरूले अब आउने नेतृत्वमा आउने मान्छे 70 वर्षको पछि रिटायरमेन्ट एज राखेर राजनीतिक अगाडि बढायो भने भोलि अब त्यो डिजिनेसन प्रोसेस हुनु 70 वर्ष मान्छेको मेमोरी पावर लस हुन्छ। तर यो राजनीति कस्तो चाहिँ रहेछ भने यो चाहिँ यसको लत चाहिँ त्यो हामी नमनुसँग चाहिँ नछोड्ने के त्यो लत रहेछ, यसको चाहिँ सबभन्दा नराम्रो पक्ष छ, त्यसलाई चाहिँ कानुन र नियमले बाँध्नुपर्छ, हाम्रो मान्यता हो। हामी पूर्व सभापति, हामी सभापति सबैले यो कुरा लेखेर दिएछौँ, 70 वर्षपछि कुनै पनि चुनाव प्रक्षेपणमा चाहे त्यो राष्ट्रको होस्, चाहे संसदको होस्, चाहे पार्टीको होस्, त्यसलाई चाहिँ नि रिटायरमेन्ट हेरेर बरु पार्टीमा बसिराख्ने, सामान्य पदमा बस्ने, मनोनीत ठाउँमा जाने, त्यस्तो किसिमको हामीले सुझाव दियौँ। तर यसपालि विधान संशोधन हुन सकेन, विधान समितिले कार्य गर्दाखेरि त्यसलाई छलफल हुन बाँकी नै छ। यो कुरालाई पनि हामी पहल गर्छौँ।
महाधिवेशन त उसले आयोजना गरिसकेको छ। अब केन्द्रीय तहबाट महाधिवेशन गर्नका लागि मिति तय गरिसकेको छ। काठमाडौँमा नै उसले फागुनको 20 गतेदेखि अधिवेशन गर्नेछ। त्यसले एउटा नयाँ नेतृत्व चयन गरेछ। सभापतिको लागि अहिलेसम्म 5 जना मानिसहरू इच्छुक देखिएका छन्। उनीहरूले उम्मेदवारी घोषणा गरेका छन्, त्यसलाई औपचारिकता दिन बाँकी रहेको छ। इच्छुक मानिसहरूको संख्या धेरै देखिएको छ। अब धेरै मानिसहरू कार्य समितिमा आउन चाहेको र धेरै मानिसहरूले कङ्ग्रेसको नेतृत्व गर्न चाहेको हुनाले दस्तावेजभन्दा बढ्ता यसलाई निर्वाचन मार्फत नयाँ कार्य समिति चयन गर्ने पद्धतिमा मात्रै बढ्ता ढाल्न खोजिएको सङ्केतहरू पनि मिल्न थालेको छ। त्यसभन्दा पहिला उसले स्थानीय तहमा अहिले जुन अधिवेशन गरिरहेको छ मार्फत चाहिँ के सङ्केत प्राप्त गरिरहेको छ? ऊ तराईदेखि हिमालसम्म पुगेको छ र तराईका केही ठाउँमा उसलाई अप्ठ्यारो परेको छ अधिवेशनका गतिविधिहरू सञ्चालन गर्नको लागि, अनि हिमालका केही गाविसहरूमा पनि उसलाई अप्ठ्यारो परेको छ, त्यहाँ प्राकृतिक रूपमा विकट भएको कारणले, अर्थात् हिउँ परेको छ त्यस कारणले केही दिन उसले स्थगित गरेको छ। तराईमा आन्दोलन छ त्यस कारणले केही अडचन उसलाई आइपरेको छ। पहाडमा ऊ अधिवेशन स्वाभाविक रूपले अघि बढाइरहेको छ। यस्तो अवस्थामा तराईमा उसले कस्तो खालको अडचनको सामना गर्नु पर्यो त, अनि त्यहाँ कति स्वाभाविक रूपमा अधिवेशन भयो त, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
अरूलाई टलरेट गर्ने होइन भने यसको अर्थ हुन्छ इन्टलरेन्सी तपाईँको अनडेमोक्रेटिक कुरा हो, यो प्रजातान्त्रिक कुरा होइन। सबको सहअस्तित्वलाई सबले स्वीकार गर्ने, डेमोक्रेसीमा एकअर्काको अस्तित्व स्वीकार गरेन भने जसले यो गर्छ यो अनडेमोक्रेटिक हुन्छ, अप्रजातान्त्रिक हुन्छ। यो कुरा चाहिँ ठिक होइन मेरो विचारमा।
सप्तरी जिल्लाको हरेक गाउँ विकास समितिमा निर्वाचक अधिकृतहरू पुगिसक्नु भएको छ। धेरै ठाउँबाट अहिलेसम्म सर्वसम्मत भएर रिपोर्टहरू आइरहेको छ र यो 13औं जिल्ला अधिवेशनको तयारीको सिलसिलामा यहाँ 8 जिल्लामा मधेसी मोर्चाहरूबाट काङ्ग्रेसको महाधिवेशन हामी हुन दिँदैनौँ, भाँडभैलो गर्छु भनेर भनिरहेको बेलामा मैले मोर्चाका साथीहरूसँग उहाँहरूकै अफिसमा गएर बहस छलफल हामी गऱ्यौँ। त्यसमा हामीले एउटा कुरा के भन्यौँ भने यो देशमा यदि बहुदलीय व्यवस्था सबैलाई चाहिएको छ भने बहुदलीय व्यवस्था भनेको सबै राजनीतिक दललाई चाहिएको छ र बहुदलीय व्यवस्थामा पार्टी नै महत्त्वपूर्ण हुन्छ र पार्टीको संवैधानमा जुन अधिकार प्रदत्त छ कि हरेक अधिवेशनबाट नेतृत्व आउनुपर्छ, त्यो पार्टीलाई मान्य हुनेछ। त्यो अवस्थामा नेपाली काङ्ग्रेस अहिले 13औं जिल्ला अधिवेशन केन्द्रीय अधिवेशनको पूर्व सन्ध्यामा छ। त्यसकारण तपाईँहरूले यो बहुदलीय व्यवस्थालाई मान्ने महत्त्वपूर्ण व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ। हरेक प्रजातान्त्रिक आन्दोलनमा तपाईँहरूको पनि सहभागिता छ र नेपाली काङ्ग्रेसले तपाईँहरूसँग आफ्नो यो कुरालाई राख्न आएका हौँ र यो अधिवेशन तपाईँहरू हुन दिनुहोस्। यो अधिवेशनले नेपाली काङ्ग्रेसले मधेसमा उठेका मुद्दाहरूलाई नै यो।
महाधिवेशनमा होमिसकेको नेपाली कङ्ग्रेसको सामुन्नेमा अब प्रश्न तेर्सिएको छ, नीति कस्तो बनाउँछौ काङ्ग्रेस भनेर उसमाथि प्रश्न तेर्सिएको छ र नेपाली कङ्ग्रेसले संक्रमण चिर्ने खालको यो नीति बनाउँछ कि बनाउँदैन भनेर अहिले प्रश्न गरिएको छ। यो प्रश्न धेरै तर्फबाट गरिएको छ। उसका दस्तावेजहरू हेरेर काङ्ग्रेसले अब लिने बाटो के र अब ऊ जाँदैछ कता भन्ने कुराको बारेमा मानिसहरू परख गर्न चाहन्छन्, उसलाई हेर्न चाहन्छन्, कङ्ग्रेसलाई दस्तावेजमा पढ्न चाहन्छन्। तर नेपाली कङ्ग्रेस लेख्न पढ्न भन्दा अहिले बोल्नमा नै बढ्ता व्यस्त देखेको छ। आफ्ना कुराहरू प्रष्टसँग राख्ने, बहसमा ल्याउने र नेपाली कङ्ग्रेसले अब सङ्कट समाधान गर्नको लागि कस्तो भूमिका खेल्दैछ भन्ने कुराको बारेमा बहस गराउने यतातर्फ उसले खास ध्यान दिएको देखिएको छैन। अहिले पनि उसलाई त्यही सक्रिय सदस्यहरूको चिन्ता, अहिले पनि महाधिवेशन प्रतिनिधिहरूकै चिन्ता, अहिले पनि तल्लो निकायमा कसरी अधिवेशन गर्ने भन्ने कुराकै टन्टा, यही कुराले नै उसको दिमाग खाइरहेको छ। यो कुराले दिमाग खानुको पछाडिको कारण के हुन सक्छ? मानिसहरू छुट्याएर भन्छन्, जसले काङ्ग्रेसलाई राम्रोसँग बुझेका छन् उनीहरू महाधिवेशनको सन्दर्भमा कार्य समिति चयन गर्ने एउटा कुरा, अर्थात् नेतृत्व चयन गर्ने एउटा कुरा, नीति तय गर्ने अर्को कुरा, यसलाई फरक फरक ढङ्गबाट गर्नु पर्थ्यो। अधिवेशनकै 6 महिना अगाडि नीति तय गर्ने, त्यसपछि नेतृत्व चयन गर्ने, यस्तो खालको काम गरे अलि व्यवस्थित पनि हुन्थ्यो भनेर सुझाव पनि दिइरहेका छन्। तर काङ्ग्रेस भने हाम्रो नीति किन छैन भनेर उल्टै प्रतिप्रश्न गरिरहेको छ।
पार्टीको नेतृत्वले नै हो नीतिलाई डोर्याउने र साथसाथै सङ्गठन र व्यवस्थापन। मलाई चाहिँ अझ काङ्ग्रेसको बारेमा चिन्ता लागेको छैन, सङ्गठन र व्यवस्थापन हो नीति। नीतिको हिसाबले गर्ने हो भने हामी अरू पार्टीभन्दा धेरै अगाडि छौँ। हामीले जुन नेपाली काङ्ग्रेसले जुन नीति अवलम्बन गर्यो अहिले सबैको त्यही नीति भएको छ। बहुलवादी पार्टी भन्ने त नेपालमा बहुलवाद, बहुदलीय प्रतिस्पर्धा, भोटको आधारमा राजनीति अनि चाहिँ संसदवाद भन्ने त नेपाली काङ्ग्रेसकै नीति हो नि। त्यो नीति अहिले सबैको नीति भएको छ। हिजो उदारवादी अर्थव्यवस्था सुरु गरेको नेपाली काङ्ग्रेसले हो। आज अहिले सबैको नीति चाहिँ नि निजी क्षेत्रलाई, विदेशी लगानीलाई चाहिँ नि आकर्षण गर्ने उदारवादी अर्थव्यवस्था, सामाजिक न्यायसहितको उदारवादी अवस्था, यो सबैको नीति भएको छ। नीतिको हिसाबले नेपाली काङ्ग्रेस चाहिँ नि धेरै अगाडि छ अरू पार्टीमा, अरू पार्टीभन्दा, त्यसैलाई सबैले पछ्याइराखेका छन्। तर के भने चाहिँ नि अब युग अनुसार कहाँ कसरी ह्यान्डल गर्नुपर्ने रणनीतिक कुरोमा हामी परिचय, कार्यनीति रणनीतिको मामलामा हाम्रो इमिडिएट प्राथमिकता के हो त्यसबारेमा कहिले यदा कदा चाहिँ पार्टी अल्मलिएको छ र हामीले आफ्नो शक्तिलाई राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ। व्यवस्थापन पनि चाहिँ अर्को समस्या हो। त्यसकारण कार्यनीति रणनीतिक हिसाबले चाहिँ हामी कमजोरी छौँ। बेसिक नीतिमा चाहिँ नि हामी अत्यन्त बलियो छौँ, सबैभन्दा अगाडि छौँ। अरू त हाम्रो चाहिँ नि अरूले त हाम्रै नीतिलाई चाहिँ नि अवलम्बन गरेको पछ्याएको हो भन्ने हुन्छ, राजनीतिक रूपमा होस् वा चाहिँ नि आर्थिक नीतिमा होस्। तर हाम्रो कमजोरी भनेको चाहिँ नि व्यवस्थापकीय कमजोरी हो। आफ्नो शक्तिको राम्रो व्यवस्थापन भएको छैन। यत्रो ठुलो चाहिँ तपाईँको एउटा सपोर्ट बेस छ, मिडल क्लासको सपोर्ट बेस छ, त्यस्तै गरेर चाहिँ तपाईँको नीतिगत रूपमा यत्रो सपोर्ट बेस छ र चाहिँ धेरै त सेन्ट्रिस्ट छन्। हामी मध्यमार्गी पार्टी हौँ, धेरै सपोर्ट बेस भने मध्यमार्गकै छ। त्यस कारण तर त्यसलाई राम्रोसँग व्यवस्थापन गर्ने साङ्गठनिक रूपमा आगामी चुनौती भनेको त्यही हो र चाहिँ नि अबको दिनमा नेपाली काङ्ग्रेसले चाहिँ नि यो चुनौतीलाई सामना गर्न सक्नुपर्छ। युगको नयाँ हाक के छ, परिवर्तित जो चाहिँ संसारको स्वरूप छ, परिवर्तित राजनीतिक, परिवर्तित अर्थनीति, परिवर्तित विश्वको चाहिँ नि स्वरूप परिवेश जो छ त्यो अनुसार आफूलाई ढाल्ने र आफूलाई प्रतिस्पर्धी, त्यसको आधारमा प्रतिस्पर्धाको क्षमता बढाउने काम चाहिँ नि आगामी नेतृत्वको हो र महाधिवेशनलाई त्यसैलाई अगाडि बढाउनु।
कङ्ग्रेसकै नेताहरू प्रतिप्रश्न गरिरहेका छन्, हाम्रो नीति किन प्रष्ट छैन भनेर। हामीले लिएको उदार पुँजीवादको नीति नै अघि बढिरहेको छ। यो लोकतन्त्र, हाम्रो अहिलेको मान्यता, समाजवाद, त्यो पनि प्रजातान्त्रिक ढङ्गको, यो हाम्रो नीति हो र यही नीति अनुसार नै समग्र मुलुक अघि बढिरहेको छ। अहिले नेपाली कङ्ग्रेसले गरिरहेको वकालत यति नै हो। यसलाई दस्तावेजमा ल्याउनु पर्छ कि पर्दैन, यसलाई कार्ययोजनामा ल्याउनु पर्छ कि पर्दैन र यसलाई सबैले बुझ्ने ढाँचामा एउटा रणनीतिको रूपमा, कार्यनीतिको रूपमा ल्याउनु पर्छ कि पर्दैन? मानिसहरूले गरिरहेको प्रश्न यही हो। तर कङ्ग्रेसलाई राम्ररी बुझेका मानिसहरू यसपटक पनि काङ्ग्रेसले यस्तो खालको प्रश्न खाका ल्याउँदैन भनेर प्रश्न किटानीको साथ भन्दछन्। किनभने कङ्ग्रेस अहिले पनि हिजो एकताको महाधिवेशन भन्यो, तर अहिले पनि गुटकै राजनीतिमा संलग्न छ। गुटको राजनीतिले अहिले पनि आफ्नै मान्छे, आफ्नै कोटरीका मान्छेलाई मात्रै ल्याउने, नेतृत्वमा ल्याउने, पकड जमाउने, प्रभावशाली हुने, यति कुरा भन्दा बढ्ता ध्यान दिँदैन भनेर ती विश्लेषकहरू भनिरहेका छन्। जसले गर्दाखेरि यसपटक पनि काङ्ग्रेसले एउटा कार्यसमिति चयन गर्ने बाहेक अर्को महत्त्वपूर्ण काम गर्दैन भनेर तीखो आलोचना गरिरहेका छन्। यसरी।
प्रष्ट रूपमा 99% यो चाहिँ अब नीतिहरू पनि केही अगाडि आउलान् केही दिनपछि, तर त्यो चाहिँ कस्तो गरी आउँछ भन्दाखेरि चाहिँ एउटा बन्द कोठामा केही मानिसहरूले मनोगत रूपमा केही लेख्छन्, त्यसलाई चाहिँ अहिले उठ्ने सभापतिहरूले चाहिँ सामान्य ढङ्गले बुझ्लान्। यो चाहिँ अब अहिले प्रश्न भन्नुपर्दा अहिले तीनजना चाहिँ सभापतिको रेसमा छन्। ती तीनजना मध्ये को सभापति हुने भनेर भन्ने कुरामा सम्पूर्ण भोलिदेखिको अभियान त्यसैमा जुटिसक्यो। अब आज मैले सुनेसम्म चाहिँ काङ्ग्रेसमा चौथोले पनि उम्मेदवारी घोषणा गर्नुभयो भने सुने सुजाता कोइरालाले, होइन, चौथो यो भयो।
5जना भन्ने आइराखेको छ।
अब पाँचौँ को हो त मलाई चाहिँ अहिलेसम्म अब नभनिकन कसरी भन्ने, खालि साइडबाट ट्र्याकबाट कुराहरू आइरहेका छन्, होइन। अब त्यस्तो त अब अर्जुन नरसिंह केसीको, रामशरण महतको यिनीहरूले पनि इच्छा आकाङ्क्षा देखाइरहेका छन्। तर अहिले अब तीनजना चाहिँ अब डिक्लेयर्ड रूपमै बुझिन्छ, होइन। सुजाता कोइरालाले प्रेस कन्फरेन्स नै गरेको र भनेको हुनाले चारजना चाहिँ भए। अब यसमा के देखियो भनेर भन्दाखेरि चाहिँ अब यी सबैले अब आज भनौँ न, आजै अब चाहिँ सुजाता कोइराला उम्मेदवारी आयो, मैले त्यसलाई अन्यथा लिने, एउटा महिलाले उम्मेदवारी दिने आँट गरिन्, होइन। अरू कैयन यहाँका आफूलाई हस्ती भन्नेहरूले चाहिँ यी तीनजना नेताहरूबाट भएन भन्छन्, कोठाभित्र बाहिर पनि भन्छन्, हामीलाई पनि सुनाउँछन्, तर चाहिँ यी तीनजना भन्दा हामी चाहिँ सक्षम हौँ है, हामी पनि गर्छौँ भनेर अहिलेसम्म कोही आइरहेको थिएन। सुजाता कोइरालाले दिएको आँटलाई चाहिँ मैले माने, होइन, त्यो चाहिँ अब ठुलै हाँकै हो। तर अब यो टिकाउ छ कि छैन त्यो आफ्नो ठाउँमा छ। टिक्यो लडिन् भने अब त्यो मेरो त शुभकामनै छ, किनभने कसैले पनि चाहिँ अब कुनै पनि पार्टीमा नयाँ एउटा चाहिँ लिडरसिप आउँछ भने मुलुकलाई चाहिएको आजको दिनमा त्यही नै हो। तर यो टिक्नु पर्यो, यो उम्मेदवारी है, टिक्न गाह्रो लाग्छ मलाई। अब जहाँसम्म नेता र नीतिको कुरा गर्नुभयो, काङ्ग्रेसभित्र चाहिँ एउटा के छ भने ब्रोडर भ्यालु के छ भने यो डेमोक्रेटिक पार्टी हो भन्ने छ। त्यो बाहेक योसँग सत्तामा पुगेपछि के गर्ने, सत्ता पुगेपछि कसरी चलाउने, गभर्नेन्स के हो, हिजो हामी कहाँ कहाँ फेल खायौँ, हिजो हामी कसरी चाहिँ एमालेको या माओवादीको या मधेसवादीहरूको एजेन्डामा हामी चाहिँ लत्रिएर घिसारिएर यहाँसम्म आयौँ, त्यो कति सही थियो, कति ठिक थियो, कति ठिक थिएन, भोलिको दिनमा फेरि नेपाली समाजलाई कसरी रूपान्तरण गर्ने, नेपालको चाहिँ यो प्रदेश निर्माण र चाहिँ सङ्घको बिचको सम्बन्धहरू के हुने, राष्ट्रिय अब अखण्डतामा चुनौती आइरहेको छ, राष्ट्रिय एकताका आधारहरू के के निर्माण गर्ने, होइन, यी विभिन्न चाहिँ कुराहरू, होइन। एउटा चाहिँ भनौँ न अब संवैधानिक राजतन्त्र मानिरहेको चाहिँ कङ्ग्रेस पार्टी, होइन, अब यसका भ्यालुजहरू पनि छुट्टै थिए, गणतन्त्र छँदै थिएन, सङ्घीयता छँदै थिएन, यो समाजवादमा चाहिँ नारामा मात्रै थियो, व्यवहारमा थिएन। यी यावत कुराहरूका च्यालेन्जहरू अब अझ झन् चाहिँ प्रदेशमा प्रदेशका इच्छा आकाङ्क्षाहरूलाई सङ्घले कसरी चाहिँ त्यसलाई एसिमुलेट गर्ने, त्यसलाई कसरी बुझ्ने भोलिको दिनमा, यी सारा ओपन कुराहरूमा काङ्ग्रेसभित्र यस्ता नीतिगत कुराहरूको चाहिँ छलफल हुँदै हुँदैन। छलफल नभइकन चाहिँ काङ्ग्रेसको महाधिवेशन अगाडि बढ्छ।
के वास्तवमै नेपाली कङ्ग्रेस अब विचारविहीन भइसकेको हो वा उनीहरू अहिले पनि बीपीकै पालाको विचार र बीपीले जे भनेको त्यही कुरालाई नै बोकेर अघि हिँड्नको लागि अभ्यस्त या बाध्य भएका हुन्, वा बीपीले उति बेला जुन विचार दिए प्रजातान्त्रिक समाजवाद भनेर त्यही विचारलाई नै अघि बढाएर हिँड्ने अर्को नेतृत्व नभएको कारणले पुरानै नेतृत्वले दिएको विचारलाई बोकेर हिँड्नको लागि बाध्य भएको प्रश्नहरू थुप्रै जन्मिएका छन्। बीपी जस्तै विचारवान अर्को नेता नभएकै कारणले कङ्ग्रेस यो विलखबन्धमा परेको अर्का खालका प्रश्नहरू पनि थुप्रै उब्जिएका छन्। त्यसैले अब मूलत राजनीतिक पार्टीहरू एउटा उपयुक्त नीति बनाउने, जुन नीतिले देश सञ्चालन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलोस् र त्यो नीति कार्यान्वयन गर्नको लागि नेतृत्व चयन गर्ने यस्तो खालको पद्धतिमा अघि बढ्नुपर्ने थियो। तर नीतिमा बहस नै नगरिकन केवल नेतृत्वमा मात्रै बहस गर्दाखेरि यसले परिणाम कस्तो दिन्छ त? कङ्ग्रेसकै कतिपय मानिसहरूको विचारलाई ध्यान दिने हो भनेदेखि केन्द्रदेखि स्थानीय तहसम्म पनि गुटको राजनीतिले प्रश्रय पाएको छ। गुटकै राजनीतिले प्रश्रय पाएको छ भने त्यहाँनिर स्वाभाविक छ राम्रा मान्छे होइन हाम्रा मान्छेहरू चुनिएर आउनेछन् र तिनै मानिसहरू कहिले कुन प्रभावको कारणले कहिले कुन प्रभावको कारणले नेतृत्वमा आउनेछन्। यस्तो नेतृत्वले के काङ्ग्रेस पार्टी हाँक्न सक्ला? अनि त्यस्तो कमजोर कङ्ग्रेसले यो देशको जिम्मेवारी वहन गर्न सक्ला? सवाल उठ्नु स्वाभाविक नै हो। बुढो पुरानो परिपक्व भनिएको पार्टी अहिले बिलखबन्दमा परेको देख्दाखेरि मानिसहरू यस्ता खालका प्रश्नहरू गरिरहेका छन्। तर यो प्रश्नलाई चिरेर महाधिवेशन मार्फत नेपाली कङ्ग्रेसले प्रष्ट नीति र एउटा स्पष्ट नेतृत्व ल्याउनु पर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।